भ्रष्टाचारीहरूलाई निकाल्न सकेनछन् भने हाम्रा मान्छे श्रम संस्कृति पार्टीका जो मान्छे अब्बल भएर जानुभएको छ, अब्बल माथि जानुभएको छ सदनमा, उहाँ मान्छेहरूले यो नालीको फोहोर जसरी निकालेको छ त्यसरी नै हामीले एक एक छानबिन गरेर निकालेनछौँ भने।
नमस्कार बहिनी।
नमस्ते, जय माधव।
हाँस्नु पनि हुन्छ, खुसी पनि हुनुहुन्छ, पछाडि श्रम पनि चलिरहेको छ होइन? आजको श्रमलाई कसरी हेर्दै हुनुहुन्छ तपाईँ?
आजको श्रमलाई कसरी भन्दा नि अब पहिलो कुरो त खुसी हुनुहुन्छ भनेर सोध्नुभयो। म त काम गर्नु पाउँदा खुसी नै हुन्छु, अझ खुसी त श्रम गर्नु पाउँदा हुन्छु। किनभने जुन तरिकाले यहाँ फोहोर छ नि, यो फोहोर छ यहाँ सरसफाइ भएर यो पार्कमा आउने मान्छेहरू जब खुसी हुनुहुन्छ त्यो बेला झन् अत्याधिक धेर खुसी हुनेछु। अनि आज चाहिँ विशेष गरी हाम्रो श्रम चलिरहेको छ, बिहानैदेखि उनीहरू आइराख्नु भएको छ, श्रम गर्नेहरू गरिराख्नु भएको छ। आज मात्रै होइन, वर्षौँ वर्षौँदेखि यसरी नै श्रम चलिरहेको छ, यस्तै हुँदैछ।
यो खास गरी यो सरसफाइ भन्ने त नगरपालिकाले गर्नुपर्ने देखिन्छ, तर तपाईँहरू देखिरहेको छ नि यसमा चाहिँ।
होइन, गर्नुपर्ने त हो, त्यही नगरेर चाहिँ हामीले गर्नु परेको हो। त्यही गरिदिए, सरकारले हेरिदिए, नगरपालिकाले आफ्नो नगर हेरिदिए होइन, वाडाले वाडा हेरिदिए, नगरले नगर हेरिदिए त हामी त यहाँ बिहान बिहान यसरी गर्नै पर्दैन थियो नि। त्यही नगरेर चाहिँ हामी गर्न आएको।
त्यो पैसा पनि त छैन होला नि त राज्यसँग।
अब छैन भन्दा पनि अब छ, तर भएर पनि नदिनु भएको होला। अब राज्यमा हुनुभन्दा धेरै उनीहरूको ढुकुटीमा हुन्छ, राज्यमा कहाँबाट हुनु, त्यही भएर गाह्रो छ।
तर जे चिज पनि विकासको कुराहरू ल्याउँदै गर्दाखेरि प्राय विदेशी ऋणहरू ल्याएरै गरेको देखिन्छ नि।
अब विदेशी ऋण ल्याएर गर्नुभएको छ होला विकास, विदेशी ऋण ल्याए अनुसारको विकास चाहिँ म देख्दिनँ। अब कहाँ कुन ठाउँमा विकास गर्दै हुनुहुन्छ त्यो चाहिँ उहाँहरूलाई नै जानु।
ठ्याक्कै जहाँ श्रम भइरहेको छ त्यसको पछाडिपट्टि निर्वाचन आयोगको अफिस पनि छ, कार्यालय त्यहाँनिर छ होइन?
अस्ति यहाँनिर सबैजना आउँदाखेरि यहाँको माहौल हेर्दाखेरि होइन, यो यतापट्टिको माहौल देख्न सक्नुहुन्छ, यो भर्खर यति मात्रै सकिँदैछ। यो यतासम्म देखाएर यो परसम्म गर्नलाई त अझै हामीलाई लाग्छ निकै दिन, तर हामी कति दिन लाग्छ के लाग्छ यसरी नै अब गर्नु पऱ्यो नि त होइन। नगरले नहेरेपछि, हाम्रो राष्ट्रियले उहरूले नहेरेपछि अब त्यही भएर एकचोटि ध्यान केन्द्रित होस् भन्ने कुरा त हो, तर कतिचोटि भन्ने कुरा हो। अनि भन्नुभन्दा पनि अरूको आश गर्नुभन्दा पनि आफै श्रम गरौँ न त भन्ने हाम्रो एउटा अभियान पनि हो होइन।
जस्तै हिजोअस्तिको निर्वाचनमा 1,06,000 जतिले त मतदान नै दिनुभयो, मतदाताहरू हुनुहुन्छ, त्यो बाहेक अरू पनि हुनुहुन्छ यहाँनिर। तर जहाँ चाहिँ झापा क्षेत्र नम्बर 5 को केन्द्र होइन, अब यहाँनिर कार्यालय छ ठ्याक्कै, त्यसकै अपोजिट साइडमा चाहिँ यति धेरै फोहोर पनि रहेछ क्या, आज देखियो। यो चाहिँ श्रम संस्कृति पार्टीले देखेको हो।
अब यो अरूले देखेन, श्रम संस्कृति पार्टीले देख्यो। तपाईँले भन्नुभयो 1,06,000 मत झऱ्यो, तर 1,06,000ले यसरी नै श्रम गर्ने हो भने यहाँ कति छ, कति हुनुहुन्छ यहाँ? सबै श्रमदाता मात्रै हुनुहुन्छ, कति लगभग हुनुहुन्छ होला 30-35 जना। तर त्यो 1,06,000ले मात्रै श्रम मात्रै गरौँ त एक दिन केले थाम्दो रहेछ? तर त्यही सबै हेरेर बस्ने भएर हो खासमा यहाँ उँभो नलागेको। सबै यसले गरिदिन्छ कि यसले गरिदिन्छ कि त्यसले गरिदिन्छ कि भनेर सबै आशावादी हुने। आशावादी चाहिँ हुनु भएन, काम चाहिँ हुनु पऱ्यो, आशावादी चाहिँ हुनु पऱ्यो, हुनु भएन। श्रम गर्नु, हल्ला नगर्नु, म चाहिँ त्यो भन्छु। सबै हेरेर बस्ने, यो गरिदिन्छ होला, मैले भोट दिएको छु, अब त्यो भोट दिएको मान्छेले चाहिँ माथि सत्तामा पुगेपछि ल्याइदिन्छ होला, मलाई यत्रो ढुकुटी छुपाइदिन्छ होला भनेर आश गरेर चाहिँ हुन्छ। अब चाहिँ सिनका ओराको पर नसार्ने होइन। यी यहाँनिर यत्रो यत्रो घरहरू देख्नुहुन्छ होइन, यत्रो यत्रो घर छ, यहाँनिर ढल यो तरिकाले फोहोर छ। अनि यसरी हेरेर बस्ने, अनि कति बेला श्रमदाताहरू आएर श्रम गरिदिन्छ भनेर हेरेर बस्यो भने हुन्छ त प्रगति?
तर ज्ञान छैन होला नि त, श्रम गर्नुपर्छ भनेर ज्ञान पनि त छैन होला नि त कतिको त।
प्रगति त ए भगवान, काम गर्नुपर्छ र सरसफाइ गर्नुपर्छ भनेर कोमा ज्ञान हुँदैन? खाना खाएपछि भाँडा धुनुपर्छ भनेर, थाल धुनुपर्छ भनेर कोमा ज्ञान हुँदैन?
अनि फेरि यस्तो फोहोरभित्र त काम गर्न लजाउँछ होला नि त मान्छेहरू।
तर नटेरेको हो। पहिलो मेन कुरो नेपाली तल पर्नुको मेन कुरो है, लाज शरम मान्ने होइन। श्रम गर्नुपर्छ तर श्रम मान्नु हुँदैन। म चाहिँ भन्न चाहन्छु तपाईँहरू सबैजना नेपाली दाजुभाइहरूलाई, श्रम गर्नुहोस् तर श्रम गर्न नलजाउनुहोस्। अब यो नाली सर्दा के हुन्छ, यो हाम्रो मुखमा पर्ने हो। काम गर्नु त राम्रो, त्यही काम नगर्ने होइन, अर्काको आश मात्रै गर्ने, त्यही कुराले चाहिँ आज बिग्रिरहेको हो। पहिला घर बिग्रिन्छ, घर बिग्रेपछि समाज बिग्रिन्छ, समाज बिग्रेपछि नगर बिग्रिन्छ, नगर बिग्रेपछि पुरै देशै बिग्रिन्छ। त्यही भएर सबैजना हेरेर धेरै आशेवादी र आशे भएर आज यो हालत छ। नत्र यहाँ हामी श्रम गरिरहेको छौँ। यता पर हेर्नु आउनुहुन्छ रमिता होइन, रमिता हेर्नु आउनुहुन्छ, छक्क लाग्छ।
विचार गर्दै बस्नुहुन्छ तपाईँ?
म उसको घर, उहाँहरूको घर अगाडि आएर हामी श्रमदाताहरू खटिरहेको छौँ बिहान 7 बजीदेखि होइन। उहाँहरू आएर रमिता यसरी यसरी गरेर हेर्नुहुन्छ, के अरे होला नानी सोध्यो यहाँ हामीलाई कुनै ऊ देखाएको छैन, यसो गरेर हेर्नलाई। सके आउनुहोस्, नसके चुप लागेर आफ्नै घरमा काम गर्नुहोस्।
लुकेर बस्नुहोस्।
के भने आउनुहोस् हामीसँग, के भने सल्लाह लिनुहोस्, के हो यसो कसरी गर्नुपर्ने के हो, हाम्रै घर अगाडि आएर तपाईँहरू खटिनु भएको छ होइन, हामी पनि तपाईँलाई सहयोग गर्न चाहन्छौँ भनेर आउनुहोस्। तर आएर यहाँ पुरै ठेला देखाए जस्तो यसो गरेर चाहिँ नबसिदिनु होला। त्यही भएर म चाहिँ भन्न चाहन्छु सबैजनाले श्रम गर्नुपर्छ। श्रमको जब मान्छे किन लजाउँछ त भन्दाखेरि हुन त नेपालमा पनि श्रमको मूल्य छैन नि त, महत्त्व छैन, त्यही भएर मान्छेहरू श्रम गर्न लजाउँछ। तर म चाहिँ भन्न चाहन्छु श्रम गर्नुहोस्, तर श्रम गर्न चाहिँ नलजाउनुहोस्। श्रम मान्नु चाहिँ नमान्नुहोस्, श्रम गर्नुहोस् तर श्रम नमान्नुहोस् श्रम गर्नलाई।
जस्तै झापा क्षेत्र नम्बर 5 त निकै चर्चामा रहेको ठाउँ पनि हो होइन, आज यसरी श्रम गरिराख्नु भएको छ। झापा क्षेत्र नम्बर 5ले चाहिँ खास गरी तपाईँले कसरी बुझ्नु भएको छ?
झापा क्षेत्र नम्बर 5लाई त अब कसरी बुझ्नु, अब हाम्रो श्रम संस्कृति पार्टी भन्ने ठाउँमा जानु सरकारमा सम्म पुग्नु भएन, ठिकै छ, कतिले बुझ्नुभयो होला, कतिले बुझ्नु भएन होला। धेरै धेरै बुझाकी भएर चाहिँ भोट सबै एकातिर खन्याउनु भयो होला होइन, बुझेरै खन्याउनु भयो होला जस्तो लाग्छ। अब सबैजना राम्रै हुनुहुन्छ, अब कसलाई चाहिँ नराम्रो भन्ने, सबै राम्रो हुनुहुन्छ। मेरो नजरमा नराम्रो कोही पनि छैन, तर तपाईँको नजरमा तपाईँ कति सही र कति गलत हुनुहुन्छ, तपाईँ कति सही काम गर्दै हुनुहुन्छ र कति गलत काम गर्नुभयो भन्ने कुरा त्यो तपाईँमा निर्धारित रहन्छ। म त सबै ठिकै होला, ठिकै लागेर त सबै काम गरिराख्नु भएको छ, भोट दिनुहुन्छ उहाँहरू, सत्तामा पुऱ्याउनुहुन्छ अरूलाई उहाँहरूले, हामी यहाँ यसरी ढलसफा गर्छौँ। अब तपाईँहरूले मतदान दिएर भोट दिएको मान्छेले पनि आएर यसरी नै तपाईँहरूसँग संलग्न भएर यसरी नै काम गर्न जान्नु पर्यो, रहनसहन हुनु पर्यो। यसको मतलब यो होइन कि हामी सँगै आएर नल यहाँ उ गर्नुपर्छ भन्ने कुरो होइन है, हामी गर्ने कुरो गर्छौँ, तर उहाँहरूले कानुनी रूप र राष्ट्रियले हेर्नुपर्ने कुराहरू चाहिँ हेरिदिनु पर्यो के। उहाँहरू नि कालो चस्मा लाएर केही नदेखे जस्तो भएर चाहिँ बसिदिनु भएन। श्रम गरिरहेको छौँ, यसरी नै श्रम गर्नुपर्छ भनेर श्रमको पनि अभियान गर्नु पर्यो होइन, चुप लागेर मात्रै बस्ने होइन। म चाहिँ यही भन्न चाहन्छु। अब
झापा क्षेत्र नम्बर 5बाट समीर तामाङले हार खेपिरहँदाखेरि तपाईँहरूको जोस र जाँगर कतिको
यस्तो त्यसलाई हार चाहिँ भन्ने, म त हार त जबसम्म श्रम संस्कृतिको यो एउटा छ, देख्नुहुन्छ नि यो मह, यो आशा, यो नमरिन्जेलसम्म हामीले श्रम गर्ने, यो हात नमरिन्जेल, यो आशा नमरिन्जेल म कहिले पनि हाम्रो श्रम संस्कृति पार्टी हारेर चाहिँ म भन्दिनँ, किनभने हामी जनताको आशा हौँ, हामी खुद आफ्नो पनि आशा हौँ, हामी जनताको आशा पनि हौँ होइन। त्यही भएर समीर तामाङज्यूले जति मत ल्याउनु भएको छ उहाँलाई हामी सम्मान गर्छौँ, सम्मान गर्नुपर्छ। त्यो भनेको जनताले चुनेर माया गरेर दिनुभएको र आश गरेर दिनुभएको र जति पनि भोट दिनुभयो उहाँलाई म सबैजना एक एकजनालाई भन्न चाहन्छु मनैदेखि धेरै धेरै धन्यवाद। तपाईँहरूले विकास चाहनु भएको रहेछ, देशको प्रगति चाहनु भएको रहेछ, देशको मुहार फेरियोस् भन्ने चाहनु भएको रहेछ र तपाईँहरूले भोट फेर्नुभयो। अब अरू अरू नयाँ नयाँ पार्टी भन्नुहुन्छ, नयाँ पार्टीलाई पनि एकचोटि चान्स दिउँ न त भनेर भोट जतिजनाले पनि दिनुभएको छ। नयाँ पार्टी भनेर पुराना दलहरू आए, त्यसमा तपाईँले चिन्नु मिस्टेक गर्नुभयो, गल्ती गर्नुभयो होला, तर तपाईँले दिनुभएको भोटको कति कति चाहिँ सही सदुपयोग हुन्छ त भन्ने कुरा हो। त्यो चाहिँ तपाईँहरू निहाल्दै बस्नु होला। हामी चाहिँ यसरी श्रम गरिरहेको छौँ, तर समीर तामाङको हार चाहिँ भएको मान्नु हुँदैन। 3 महिनाको हाराहारीमा होइन यत्रो लडाइँ होइन, एमाले, काङ्ग्रेस, राप्रपा सबै भएको यीमा समीर तामाङज्यूले एक्लै आएर लडाइँ गर्नु र यति मत हार्नु भनेको सामान्य कुरा होइन। यो हाम्रो हारभन्दा पनि हाम्रो जित हो।
जित मान्नुहुन्छ?
म चाहिँ जिते मान्छु, हाम्रो अभियान हो। अब हामी हारे पनि हाम्रो यसरी नै हुन्छ निरन्तरता, देखिहाल्नु भयो होला। हामी जिते पनि यसरी नै गर्ने हो होइन। राज्यले गर्ने कुरो गरिरहेको हुन्छ, हामी श्रमदाताले गर्ने कुरो, श्रमदाताहरूले गर्ने कुरो हामी श्रमले गरिरहेको हुन्छौँ। अनि त्यहाँ कहाँ हार जित कहाँ जित, त्यो त एउटा कुर्सीमा पुगेर श्रम गर्न बिर्सिने र यो श्रमलाई हराउने भन्न, अझै कुर्सीमा पुगेको भए चाहिँ यो श्रमलाई चाहिँ हामीले अन्तर्राष्ट्रियसम्म चिनाउँथ्यौँ भन्ने एउटा चाहिँ हो। तर ठिकै छ।
जस्तै अब श्रम संस्कृति पार्टीको सर अध्यक्ष जो हर्कसम्पाङजी हुनुहुन्छ, उहाँ सदनमा जाँदै हुनुहुन्छ। अब तपाईँहरूको काम गराइ हेर्दाखेरि त सदनमा पनि उहाँले श्रम गराउनुहुन्छ जस्तो लाग्छ कि लाग्दैन?
भोलि पर्सि हेर्नु न, सबैलाई त्यो संसद भवनको ढोका नफुटेन्जेलसम्म चुपा लागेर बस्नु भएछ भने सोच्नु भएको होला अहिले माथि सदनमा जाने मान्छेहरूलाई, ओहो अब त यसो गरेर बस्न पाइयो होइन, मेरो नाम चलो, म प्रधानमन्त्री भएँ, म सांसद भएँ, म त्यो भएँ, म गृहमन्त्री, म शिक्षा मन्त्री, एक एकमा सुधार आएनछ भने, एक एकको पर्दाफास गर्नु भएनछ भने मलाई भन्नु न, हामी त्यही गर्न पनि आएको हौँ। किनभने अति भयो नि त हौ, अति भएरै हामी अति गर्न निस्केका हौँ, अभियान चलाउन निस्केका हौँ। अति गऱ्यौँ, त्यही भएर अति नै गर्न निस्केको हामी पनि।
भनेपछि तपाईँहरूले यसरी नालीको फोहोर मात्रै होइन, सदनको फोहोर पनि फाल्नलाई तयारै हुनुहुन्छ।
यो देशको र यो नालीको एउटा एउटा किरा यसरी निकाले जस्तै भ्रष्टाचारीहरूलाई निकाल्न सकेनछन् भने हाम्रा मान्छे श्रम संस्कृति पार्टीका जो मान्छे अब्बल भएर जानुभएको छ, अब्बल माथि जानुभएको छ सदनमा, उहाँ मान्छेहरूले यो नालीको फोहोर जसरी निकालेको छ त्यसरी नै हामीले एक एक छानबिन गरेर निकालेनछौँ भने त्यसपछि तपाईँहरू भन्नुहोस्। तर हामी तपाईँहरूको, मैले पहिला पनि भोट माग्दाखेरि तपाईँहरूको घर दैलोमा भनेर आएको थिएँ, हामीले चाहिँ एउटा नेता होइन है, तपाईँको गाउँघरमा चाहिँ हामीले एउटा सेवक लिएर आएको छौँ, यो सेवकलाई चाहिँ चिनिदिनु होला भनेर तपाईँहरूलाई मैले अनुरोध पनि गरेँ। कतिजनालाई बिन्ती पनि बिसाएँ होला, मेरो कतिजनाले बिन्ती सुनिदिनु पनि भयो होला, कतिजनाले हाँसमा मजाकमा उडाइ पनि दिनुभयो होला। तर यही घर वरिपरिकोहरूले पनि हाँसोमा मजाकमा उडाइदिनु भएको थियो होला। तर अहिले यहाँ आएर यो काम देखिराख्दाखेरि कता न कता त होइन, थोरै न थोरै त मनमा सन्तुष्टि त भइरहेको होला। त्यही भएर पहिला मैले भनेको थिएँ होइन, नेता नचुनौँ सेवक चुनौँ होइन, एकचोटि सेवकलाई सबैजनाले सेवा गर्ने मौका दिउँ भनेको थियौँ, अब दिनु भएन। अब जतिजनाले दिनुभयो तपाईँहरूलाई, तपाईँहरूकै सेवक बनेर हामी चाहिँ यसरी निरन्तरता अगाडि बढ्नेछौँ।
जस्तै आज 40औं हप्ताको श्रमदान चलिरहेको छ दमकमा, यहाँ जति पनि उपस्थित भएको श्रमदाताहरू र श्रमदातामा मतलब श्रमदानमा जोडिने आँट्नुभएको दाजुभाइ तथा दिदीबहिनीहरूले के छ सन्देश त्यसो?
म त के भन्न चाहन्छु भने अब हामी सबै एउटा परिवार जस्तो हो। श्रम गर्न आइसकेपछि यहाँनिर त यो त त्यो त त्यो जातको त यो जातको त त्यो पदको भन्ने कुरै हुँदैन। पद सद जात सात घरमा राख्ने, यहाँ आउने श्रम गर्ने। श्रम संस्कृतिभित्र छिरिसकेपछि चाहिँ हामी एउटा परिवार जस्तो हो। यहाँ आएर तपाईँहरूले परिवार जस्तो माया पाउन सक्नुहुन्छ, परिवारले जस्तो बोली व्यवहार पाउनुहुन्छ। यहाँ त यो त यो त नआइज त नगर भन्ने कुरो होइन, सबैजना आउनुहोस्, कामी पनि आउनुहोस्, दमाई पनि आउनुहोस्, सार्की पनि आउनुहोस्, लिम्बू पनि आउनुहोस्, सबैजना छेत्री पनि आउनुहोस्, बाहुन पनि आउनुहोस्। देशलाई र यो समाजलाई सरसफाइ गर्नलाई होइन, यो सच्चा वातावरण बनाउनलाई सबैजना आउनुहोस्। तपाईँलाई कसै पनि नआउनुहोस्, यहाँ हामी भन्दैौँ न, सबैजना आउनुहोस्, सबैजना मिलेर यसरी श्रम गरौँ। र श्रमदाताहरूलाई के भन्न चाहन्छु भने उहाँलाई धेरै धेरै धन्यवाद। धेरै बुझेर अगाडि बढेर होइन, आफ्नो आफ्नो काम आफ्नो आफ्नो हुन्छ नि त, सबै कुरालाई बिर्सेर आएर यसरी ढुङ्गा बोक्नु, यसरी सरसफाइ गर्नु, बढाल्नु, यहाँ बेल्चा हान्नु सघाउनु भएको छ, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। यसरी नै सधैँभरि साथ सपोर्ट सहयोग गरिदिनु होला होइन, एकअर्कामा मनमुटाव गरेर नहिँडिदिनु होला। यति नै हो।
हस्, धन्यवाद।